मसँग यतिखेर चन्द्रहाङ किराँत हुनुहुन्छ। केबल कार किन बन्नुहुन्न पाथीभरामा? तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ, सडकमा हुनुहुन्छ।
ईशान सर, यस्तो मान्छेहरू भिड दुई खालको ठाउँमा हुन्छ। एउटा भनेको मनोरञ्जन गर्ने ठाउँमा, अर्को भनेको चाहिँ तपाईँको धार्मिक स्थलहरूमा हो।
हो।
जस्तै तपाईँको चाहिँ अब मनोरञ्जन गर्ने ठाउँ जस्तै नगरकोटको डाँडा, यता तपाईँको ककनी, त्यहाँ होइन गएर मान्छेहरूले मनोरञ्जन जे जे गरे पनि भयो, तरुनी घुमाए पनि भयो, जाँड खाए पनि भयो, हल्ला गरे पनि भयो हो। तर धार्मिक स्थलमा त त्यस्तो हुँदैन। धार्मिक स्थलको एउटा के हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ, एउटा नियम हुन्छ, त्यसलाई मान्नुपर्ने हुन्छ, हो कि होइन भन्नु न। मानिएन भने त तपाईँको त्यो धार्मिक स्थलको ठाउँमा रहँदैन। हेर्नुहोस् है, जस्तै अब पाथीभरामा केबल कार किन बन्नु हुँदैन त? हेर्नुहोस्, पाथीभरा जुन मुकुमलौँ माङ हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँको एउटा पूजाआजा गर्ने, दर्शन गर्ने विधि छ। हेर्नुहोस्, माथि मूलथान छ। तपाईँहरूले त पाथीभरा भन्ने बित्तिकै मूलथानलाई मात्रै बुझ्नुहुन्छ नि त। अनि त्यहाँदेखि तल चाहिँ कान्छी थान छ। पाथीभरामा चाहिँ तपाईँको एकैचोटि मूलथानमा गएर पूजा गरिँदैन। कान्छी थान मूलथानदेखि 2-2.5 किलोमिटर तल छ। अनि कान्छी थानमा पहिला पूजा गर्नुपर्छ, त्यहाँबाट धागो टाङ्दै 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 गएर अनि मूलथानमा, हजुर मूलथान पुग्ने हो क्या।
मूलथान पुग्ने हो।
अनि केबल कार बन्दा चाहिँ के हुन्छ त? अब अहिले चाहिँ जुन छ सरकारले चाहिँ केबल कार चाहिँ माथि मूलथानमै लाने भनेको छ। एकैचोटि मूलथानसम्म केबल कार हानेपछि के भयो त? तपाईँको कान्छी थानमा पूजा गरिएन। धागो टाङ्ने जुन चलन थियो नि, त्यो पनि के हुने भयो, त्यसको पनि उल्लङ्घन हुने भयो। भनेपछि पाथीभरामा जुन पूजा आजा गर्ने जुन विधि छ, पद्धति छ, त्यसको नै के भयो त, उल्लङ्घन हुने भयो। त्यही भएर चाहिँ पाथीभरामा केबल कार बन्नु हुँदैन। यदि बनिहाल्यो भने तपाईँको कान्छी थानसम्म जो आन्दोलन गरिरहेका छन् उनीहरूसँग चाहिँ तपाईँको चाहिँ एउटा संवाद गरेर, वार्ता गरेर कान्छी थानसम्म केबल कार बनाउने कुरालाई चाहिँ सोच्न सक्छ।
जस्तो कान्छीथानसम्म केबल कार बन्ने भयो भने चाहिँ तपाईँहरू तयार हुनुहुन्छ?
त्यसको लागि अहिले तयारै चाहिँ नभनौँ, त्यसको लागि चाहिँ तपाईँको एउटा भनौँ संवाद गर्न सकिन्छ, छलफल गर्न सकिन्छ।
तर सरकार त मनोकामनामा छ, यहाँ हाम्रो चाहिँ चन्द्रागिरीमा केबल कार छ, त्यहाँ बन्दा के हुन्छ, अझ पर्यटक बढ्छ भन्छन्, जनप्रतिनिधिहरू पनि रेडी छन्, त्यहाँका स्थानीयहरू पनि चाहिँ तपाईँहरूको पक्षमा छैनन् भन्ने चाहिँ समाचारहरू बाहिरिएका छन्।
यस्तो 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 छ सर, अब मैले भने नि पाथीभरामा पूजा गर्ने विधि अन्य धार्मिक स्थलहरूको भन्दा फरक छ।
विषय के हो बताउनुहोस्।
अब मैले चाहिँ तपाईँसँग एउटा कुरामा चाहिँ माफी मागेँ, मनोकामना चाहिँ म पुगेको छुइनँ होइन। मनोकामनामा कसरी पूजा गरिन्छ, तलैबाट पाथीभरामा जस्तै तल तल अरू जुन अरू थानहरू छन्, देवी देवताहरू छन्, त्यहाँ पूजा गर्दै गरिन्छ कि गरिन्छ त्यो चाहिँ मलाई थाहा भएन, चन्द्रगिरीको पनि थाहा भएन। पाथीभराको चाहिँ कुरो यो हो क्या। त्यही भएर पाथीभरामा बन्नु हुँदैन, कान्छी थानमा पूजा गर्नु पऱ्यो, त्यहाँबाट धागो टाङ्दै जानु पऱ्यो 2-2.5 किलोमिटर, अनि मूल थानमा पूजा गर्ने हो। त्यही भएर त्यहाँ चाहिँ बन्नु भएन क्या, कुरो यो। अनि अर्को के भन्नुभयो हजुर?
के छ सरकार बनाउने भन्छ, स्थानीयहरू चाहिँ बन्नुपर्छ भन्ने छन्, यी आन्दोलनकारीसँग कोही मान्छे छैन भन्ने खालका समाचारहरू बाहिर छन्।
अब सरकार त होइन, सरकार त अब जे पनि गर्छ नि।
हो
यो चाहिँ के भन्दाखेरि अब दलाली सरकार हो, उसलाई त जसो गर्दा फाइदा हुन्छ, जसो गर्दा कमिसन आउँछ, उसलाई त कमिसन आयो र भोलि अलिकति उसले तपाईँको चाहिँ सक्ने र हुने देश पनि बेच्छ नि होइन।
होइन, सरकारले सक्ने भने देश बेच्छ अहिलेको सरकारले।
स्थानीय देश बेच्छ बेच्छ बेच्छ, यो सरकारले त देश बेच्छ, तपाईँ हामीलाई त बेचेकै छ अलरेडी, धार्मिक स्थलहरू बेचेकै छ, जे पनि गर्छ क्या। पैसा र फाइदा र कमिसनको लागि नेपालको राज्य, नेपालको सरकार जे गर्न पनि रेडी छ, यो त तपाईँलाई थाहा छ।
त्यो गोली चल्यो नि ताप्लेजुङमा,
गोली चलो, सरकारले दमन गरो, त्यो गर्नु नहुने। किन भन्दाखेरि तपाईँको चाहिँ त्यहाँका जनताहरूले गलत एजेन्डा राखेर, गलत मुद्दा राखेर त तपाईँको आन्दोलन गरे होइन नि त। हाम्रो धर्म संस्कृति बचा भने हो नि त। हाम्रो धर्म संस्कृति बचा भन्दा गोली खानुपर्ने यो कस्तो हो विडम्बना यार। अझ मैले त्यहाँ डाका डाले हो होइन नि, तपाईँको त्यहाँ गुन्डागर्दी गरे हो होइन, कुनै अपराध गरे हो होइन। तपाईँको अब हाम्रो धर्म संस्कृति बचा भन्दा गोली ठोक्छ क्या सरकार।
के हो तपाईँहरूको चाहिँ ट्याक्कै माग चाहिँ के हो बताउनुहोस् त।
होइन,
तपाईँहरू कोही चाहिँ ताप्लेजुङमा आन्दोलनरत हुनुहुन्छ, कोही काठमाडौँमा हुनुहुन्छ, माग चाहिँ के हो सरकारसँग?
माग भनेको चाहिँ तपाईँको केबल कार बन्नु भएन भन्ने हो हाम्रो पहिलो माग। त केबल कार खारेजी हुनुपर्छ पहिलो चाहिँ होइन। र सरकारले चाहिँ एकदमै तपाईँको गम्भीर यो आन्दोलनलाई चाहिँ, यो जनताहरूको जुन यो मुद्दा छ यसलाई चाहिँ गम्भीर रूपमा लिनु पऱ्यो क्या तपाईँको, बुझ्नु भएन कि? अब यसलाई चाहिँ तपाईँको चाहिँ भाँडाकुटी खेल्या त होइन नि त सरकारले त। उहाँ तपाईँको त्यत्रो आन्दोलन भएको छ, तपाईँको चाहिँ त्यो अब केबल कार बन्नु हुँदैन भन्ने अभियान त धेरै पहिलादेखिको हो, निकै पुरानो भइसक्यो। तर तपाईँको चाहिँ एकदमै सशक्त आन्दोलन भएको नि महिना दिन नागिसक्यो होइन। 3-4 जनालाई गोली लाग्यो, कति घाइते भए, कति अङ्गभङ्ग भए, हिजो अस्ति कर्फ्यू लाग्यो, तपाईँको सरकारले दमन गर्यो, तैपनि सरकारले यसलाई चाहिँ तपाईँको सामान्य रूपमा क्या भाँडाकुटी खेले जस्तो सम्झिरहेछ। यसको चाहिँ भोलि तपाईँको चाहिँ परिणाम भोग्नुपर्ने हुन्छ अहिलेको सरकार भोग्नुपर्छ।
सरकारले के हुन्छ भन्नुहोस् त? एमालेको सरकार छ, एमालेका चाहिँ जनप्रतिनिधि छन्, ताप्लेजुङबाट जितेर आएका, उनी त जुनैसुकै अवस्था अनि बनाएरै छोड्छु भन्छन्, के हुन्छ?
होइन, अब उनीहरूलाई त पैसा आउँछ नि त केबल कार बनाएपछि, उनीहरूलाई
त्यहाँ जग्गाको विवाद सुनिन्छ, महँगोमा जग्गाको कारोबार भएको छ भन्ने सुनिन्छ, के छ त्यो बताउनुहोस् त।
त्यो रहेछ त तपाईँको। त्यहाँबाट चाहिँ के त सस्तोमा जग्गा किनेर चाहिँ कति समथिङ 6 लाख कस्तो सुनेको थिएँ, मलाई एकुरेट डाटा चाहिँ अहिले मैले बिर्सेँ होइन, 36 करोड कि कतिमा बेचेको भन्ने। अनि यत्रो फाइदा छ त बनाइहाल्छ नि सरकारले त अनि तपाईँको।
के सरकारले जसरी पनि केबल कार बनाउँछ त्यहाँ?
ऊ त बनाउने पक्षमा देखियो अहिलेसम्म यो आन्दोलनलाई।
तपाईँहरूको भूमिका के हुन्छ भन्नुहोस् त। अब गोली चलिसकेको छ अवस्था,
अब हामी त तपाईँको सरकारले तपाईँको केबल कार खारेजी नगरेसम्म, खारेज गर्ने निर्णय नगरेसम्म हामी निरन्तर आन्दोलनमा हुनेछौँ होइन, निरन्तर सरकारलाई खबरदारी गर्नेछौँ, हामी सडकमा आउनेछौँ अथवा तपाईँको चाहिँ हामीले जुन जुन सक्ने होइन मञ्चहरू फोरमहरूको प्रयोग गर्नेछौँ।
भनेपछि तपाईँहरू चाहिँ कुनै हालतमा पनि केबल कार बनाउनलाई सम्झौता गर्नुहुन्न,
हामी त तपाईँको चाहिँ होइन गर्दैनौँ। अहिलेको अवस्थामा चाहिँ हामी केबल कार खारेजी हुनुपर्छ पूर्ण रूपमा भन्ने हो हाम्रो चाहिँ तपाईँको बटम लाइन नै त्यही हो।
तर चाहिँ बन्नुपर्छ भन्ने पक्षका त केही बार्गेनिङ गर्दैछन्, मिलेको छैन भन्ने खालको आरोप छ क्या तपाईँहरूमाथि पनि।
होइन अब होइन बन्नुपर्छ भन्छन् नि मान्छेलाई त। मैले भने नि तपाईँको हाम्रा तपाईँ जनप्रतिनिधिको के कुरा गर्नुहुन्छ ताप्लेजुङका जनप्रतिनिधिको? यो देशमा को छ जनप्रतिनिधि? जनप्रतिनिधि हुन् कि यिनीहरू डाकाहरू हुन्? मलाई त यो अचम्म लाग्छ क्या। जनप्रतिनिधि त म त भन्दिनँ त, उनीहरूलाई त कमिसन खाएका जन बन्नुपर्छ भनिहाल्छन् नि।
भनेपछि पुरै राज्य सत्ता व्यवस्था व्यापारले किनेका छन्,
पुरै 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 सरकार तपाईँको यो भनौँ राज्य संयन्त्र नै लागेको छ। स्थानीय प्रतिनिधिदेखि लिएर तपाईँको माथि चाहिँ सङ्घीय सरकारका चाहिँ मन्त्रीहरू संसदहरू सबै लागेका छन् नि।
राज्य लाग्दा सक्नुहुन्छ त रोक्न?
होइन, अब तपाईँको चाहिँ यो त हाम्रो न्यायपूर्ण आन्दोलन हो, अस्तित्वको लडाइँ हो। तपाईँको अब होइन, तपाईँको चाहिँ अब हाम्रो चाहिँ शरीरमा एक थोपा रगत रहेसम्म हामी लड्छौँ भनिरहेका छौँ, हामी त छोड्दैनौँ नि आन्दोलन निरन्तर।
भनेपछि आन्दोलन जस्तो सुकै अवस्थामा जानु परे पनि तयार छ।
हामी त एकदम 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 हामी निरन्तर आन्दोलनमा हुनेछौँ जबसम्म सरकारले तपाईँको त्यो निर्णय खारेज गर्दैन अथवा तपाईँको चाहिँ जुन छ मन्त्री स्तरीय वार्ता समिति बनाउँदैन त्यति बेलासम्म चाहिँ हामी आन्दोलनमै हुनेछौँ।
तर केबल कार बने त पर्यटक भित्रिन्थे नि चन्द्रजी, व्यापार हुन्थ्यो, व्यवसाय हुन्थ्यो, आर्थिक चाहिँ गतिविधिहरू बढ्थे।
कसरी हो अहिले पनि तपाईँको चाहिँ त्यो सिजनमा है, अब तपाईँको पाथीभरामा त जुनसुकै बेलामा यो विन्टर सिजनमा त जान सकिँदैन होइन, अनि असार साउनको बेलामा पनि कम जान्छन्, तैपनि तपाईँको पिक सिजनमा दिनको 8,000 जाँदा छन्। केबल कार त्यहाँ लग्दा चाहिँ दिनको 1 लाख जाने हो र? होइन नि, त्यति नै हो क्या।
भनेको अहिले पनि चाहिँ सिजनमा 8,000 गएका छन्।
8,000 गएका छन्। अब त्यो देखिरहेको छ।
सहज हुन्थ्यो नि त, अब चाहिँ अपाङ्गलाई बुढाबुढीलाई पनि चाहिँ पाथीभरा जान सहज हुन्थ्यो।
यस्तो हुन्छ तपाईँको। अब तपाईँले एउटा कुरा याद गर्नुभएको छ कि छैन, भारतको केदारनाथ हो।
हो
केदारनाथमा त तपाईँको 14-15 किलोमिटर हेर्नु पर्दो रहेछ। चिनको मानसरोवर, कैलाश मानसरोवर त्यो क्षेत्र देख्नु भएको छ।
हो,
कैलाश मानसरोवरमा तपाईँको चाहिँ चिनले चाह्यो भने केबल कार मात्रै होइन अरू
उसले त बुलेट ट्रेन लगिदिन्छ नि।
जे पनि लान सक्छ।
हो,
इन्डियाले सक्दैन केबल कार बनाउन? किन नलगेको भन्दाखेरि त्यहाँको एउटा विधि छ, पद्धति छ, धार्मिक स्थल हो होइन। यदि ल पाथीभरा जाने छ कसैलाई रहर छ भने उसले माथि हिँड्न सक्दैन भने त्यहाँको पाथीभरा जानै पर्दैन। अब इलामतिर पनि पाथीभरा छन् नि, त्यहाँ गएर पूजा गरे हुन्छ नि।
सानो पाथीभरा छ।
झापातिर पनि छन् पाथीभरा, त्यहाँ गएर पूजा गरे हुन्छ क्या। तपाईँको केबल कार जाने कुरो चाहिँ तपाईँको चाहिँ के अरे मैले भने नि अलरेडी तपाईँको रमाइलो गर्ने कुरा होइन क्या। तपाईँको चाहिँ के अरे यो तीर्थयात्रा जाने कुरो क्या, रमाइलो गर्ने कुरा होइन। तपाईँको सक्ने जान्छ, नसक्नेलाई पनि त्यहाँ बोकेर लगिरहेको छ नि त। तपाईँको बोक्ने छ त त्यहाँ। तपाईँको ऊ चाहिँ तपाईँ यहाँ काठमाडौँबाट जानुहुन्छ भने 4-5 हजार रुपियाँ बढी खर्च गर्न सक्नुहुन्न। तपाईँको त्यो बोक्नेले त्यति लाला होइन, अनि के ठुलो कुरो भयो त्यो
भनेपछि धार्मिक स्थललाई धार्मिक स्थल राख्नुपर्छ, यो मनोरञ्जनको क्षेत्र भन्नु हुँदैन।
पर्छ। हुँदैन हुँदैन।
तपाईँहरूको प्रश्न माग त्यही हो।
मैले भने नि त त्यहाँ एउटा विधि छ क्या पाथीभरामा पूजा गर्ने। केबल कार माथि मुलथानसम्म केबल कार लगिसकेपछि चाहिँ त्यो विधिको उल्लङ्घन हुन्छ, त्यो विधिको पालना हुँदैन। विधिको पालना नभएपछि त्यो धार्मिक स्थल रहँदैन क्या।
तर तपाईँहरूको आन्दोलन त त्यति सशक्त हुन सकेन,
होइन, आन्दोलन सशक्त भएको छ नि। यहाँ त तपाईँहरूले पो नदेख्नु भयो होला हौ, मूलधारका मिडियाहरूले पो नदेखाएको त। मूलधारका मिडियाहरू त सबै दलाली गरिहाल्छन्, बिकेका छन्। उनीहरूलाई नेपालको मौलिक धर्म संस्कृति राष्ट्रियता अस्तित्वसँग त कुनै तपाईँको चाहिँ उनीहरूलाई चासो पनि छैन। आन्दोलन किन सशक्त छैन? कर्फ्यू लाग्यो, तिनजनालाई गोली लाग्यो, अरू कति घाइते भए, अनि त्यसलाई सशक्त भन्ने कि नभन्ने भन्नु? कि त सशक्त भनेको 5,000 मान्छे मर्नु पर्यो, त्यसलाई मात्रै सशक्त भन्नुहुन्छ तपाईँ?
त्यो सरकारले सुनेन नि।
सरकार त सुन्दैन त। सरकार त जसरी पनि त्यहाँ अब तपाईँको चाहिँ केबल कार बनाउने, व्यापार गर्ने होइन, अब उसको त मानसिकता त्यो छ नि।
हामी अन्त्यमा छौँ चन्द्र सर, केही छ पाथिभरावासीलाई सन्देश?
एकदम मेरो पाथिभरावासी मात्रै होइन तपाईँको, अरे ताप्लेजुङवासी मात्रै होइन, सम्पूर्ण नेपालीहरूलाई पहिलो कुरो मकुमलुङ पाथीभरा त्यो भनेको चाहिँ एउटा हिन्दू र किराँतहरूको साझा धार्मिक स्थल, बुझ्नु भएन कि?
हो।
त्यो मकुमलुङ पाथिभराको रक्षा गर्ने जिम्मेवारी केवल एउटा जात समुदायको मात्रै होइन, सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण किराँत धर्मावलम्बीहरूको, सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको हो।
र पाथीभरा रक्षाको लागि हिन्दू र किराँतहरू एक भएर, एकजुट भएर सशक्त आन्दोलन गर्न जरुरी छ।
त्यो सम्भव छ?
सम्भव बनाउनु पर्यो, हुनु पर्यो, किन हुँदैन? तपाईँको हाम्रो अस्तित्वको रक्षा गर्ने होइन, हाम्रो मूल्य मान्यताको रक्षा गर्ने, हाम्रो चाहिँ धर्म संस्कृतिको रक्षा गर्ने कुरामा हामी किन सम्भव नहुने? सम्भव हुनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद सर।